गयो है गयो, कति मजाले
त्यत्रो साह्रो बोल्न आउँदैन है भन्छु।
हाम्रो मन दाजु पनि त्यहाँ आउनुभयो, मेरो बाइक राइडर। ल ल हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमाझ आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्गदेन पौडेल। अनि आज चाहिँ बिहानै हेर्नु न, हिजो तल पूजा गरेर आयौँ, फेरि आज तल काबेली पूजा गर्नु जानुपर्ने छ। अनि पूजा गर्नुको लागि सरसामानहरू सबै रेडी गर्दैछौँ। यस्तो गर्दै भन्दै जाँदाखेरि ढिलो हुन्छ। अनि आजको दिन चाहिँ मैसँग रहनु, धार्मिक कुराहरूमा चाहिँ आस्था राख्नुपर्छ है, हामीसँगै रहनु होला। अनि म चाहिँ आज चाहिँ यस्तो भयो कि दुध भेटेन, दुध नभेटेपछि म दुध खोज्नु जाँदैछु। विनोद चाहिँ अघि यहाँ रेडी भएको छ। विनोद एकछिनै, अब दुध नचाहि नहुने भयो, त्यो दुध रिजेक्ट भयो। अघि मैले दुध खोजेको थिएँ कि त्यो दुध चाहिँ चलाउनु नहुने भयो, अनि अर्कै अर्कै ठाउँ दुध खोज्नु जाँदैछु। म चाहिँ यहाँ तल आएँ, यहाँनिर चाहिँ दुध छ कि त भनेर तताएकै भए पनि चढाउनु चाहियो मलाई अलिकति। अनि हेर्नु न, नहुनु जस्तो साह्रो, नजानु जस्तो साह्रो के हो र। हिजो अस्तिको दिन चाहिँ मजाले अगाडि नै दुध मागेको थियौँ, आज छैन। अनि म चाहिँ यहाँ दाजु भाउजूकोमा आएँ, यहाँ चाहिँ गाई नै थियो जस्तो लाग्छ। भाउजू कहाँ जानुभयो सुजा? ल ओ हेर न, गाईको दुध छ,
टाइगरको किन?
अहिले अलिकति चढाउने देऊ न, तताएको भयो भने चल्छ अरे, नहुँदा त।
तताएको मात्रै।
ल
ल।
उफ, thank God यहाँ धन्न भेट्यो। म चाहिँ यहाँदेखि दुध लगेर गएँ केटी, बाई, धेरै धेरै धन्यवाद। त्यो भाइको लागि पूजा हो नि त, यो चाहिँ उसको गरिदिनु पर्ने थियो। अनि अब पण्डित लगाएरै गर्ने भन्ने कुरा थियो, तर फेरि पण्डित चाहिँ अब नभ्याएकोले गर्दाखेरि म चाहिँ के गर्ने भयो भने यत्तिकै पण्डित बेगर जाने भएँ। तर सिकाउनु भएको छ हामीलाई यसो त्यसो गर्नु भनेर, अनि हामी त्यही अनुसार पूजा गर्नेछौँ। अनि आज चाहिँ तल काबेलीमा बिहे पनि छ, अनि काबेलीको बिहे पनि खानेछौँ। बाई, ज्ञानी भएर बस्दै गर्नु ल। अब सबै सामानहरू रेडी बनाएँ, आमाले चाहिँ त्यहाँदेखि पात दिनु आफ्नो छ पात। सामानहरू चाहिँ सबै रेडी भएर सबै लोड गरिसकेको, तर हाम्रो रामभेना पनि हुनुहुँदो रहेछ। जाने अब हामी त्यहीँ जाँदाखेरि उहाँ पनि जानुहुन्छ नि त भनेर जाने भयौँ, तर भेना चाहिँ ढिलो गर्नु थाल्नुभयो।
खै 10 रुपियाँ ल्याउनु त।
ल है भेना अलिक छिटो गरौँ त। बाई छोरा, बस्दै गर्नु है ज्ञानी भएर। म साइडमा बस्छु भेना। ल अब टक्क हामी चाहिँ लाग्यौँ यहाँदेखि। ल भेनालाई चाहिँ विनोदले पुऱ्याउन जानुहुँदैछ। ल भेना, ल बाई। अब यहाँदेखि हामी तल झर्छौँ, अनि पूजाआजा गरेपछि फर्किन्छौँ। आज के कस्तो हुन्छ म तपाईँलाई देखाउने नै छु। हिजोको हिँडाइले खुट्टा गैँडा लागेर हिँड्नै नसक्ने भएछ।
त्यस्तो न मेसङ स्याम
अब चाहिँ चट्ट हामी खोलामै आइपुग्यौँ। नानी चाहिँ लुगा फेर्दैछ, यस्तो राम्रो छ। अनि यहाँ अब हामी चाहिँ यहाँ थानहरू बनाएर पूजा गर्नेछौँ। अब चाहिँ हाम्रो भाइ नुहाइधुवाइ गर्छ अनि सबै थानहरू रेडी गर्छ। लड्छस् है, पानी स्पिड छ नि अलिकति यता। अब विनोद पनि यहाँ भेनालाई पुऱ्याएर आइसकेको छ। अनि एउटा रमाइलो घटना र रमाइलो कुरा चाहिँ के भन्नु न, मलाई चाहिँ सापसँग साह्रै डर लाग्छ होइन। अनि काल सर्पयोग भनेर भाइको चाहिँ काल सर्पयोग देखाएको छ, अनि त्यही भएर हामीले आफै पूजा गर्नुपर्ने भएको थियो। अनि काल सर्पयोग अनि सर्पसँग चाहिँ मलाई नाम सुन्दै डर लाग्ने। हेर्नु त मैले सर्प बनाउँदैछु। अब यहाँ यसलाई रङ लगाएर अझै राम्रो बनाउनु पर्नेछ। अनि क्यामेराम्यान चाहिँ अबको चाहिँ हाम्रो विनोद। यहाँ हेर्नु त, झन् अब यो नाकको आँखा बनाइसकेपछि त झन् डर लाग्दो देखिँदो रहेछ।
सेमै भइसकेको छ त होइन?
ओ
खै कहाँ भाइ चाहिँ कहाँ गयो?
त्यसलाई दुबो टिप्नु पठाएको छु,
ए म लिएर आइहाल्छु नि अघि।
थाहा नै भएन नि।
नाकको मुख पनि जिब्रो पनि भएन त्यो।
जिब्रो पनि बनाउनै पर्ने हेरे नि त, दुबोको बनाउँदैछु।
ए।
यो लगेर ऊ परेर लगेर पकाएको। यसो बनाएको बगा। अनि तिनचोटि दुबुल्के मार कि, अनि लुगा सबै बगाएर आइज है। हो यसो गरेर अनि ढोक है भगवान्हरू सबैलाई ढोक। गयो है गयो, कति मजाले बनायो। यो यो चाहिँ माथितिर मन्दिरमा यो फुल प्रसाद चढाउनु होइन, दिनु पनि आउनु। रातो पहेँलो गरेर लगाइदिए। सानो भाइ आउनु टिका लाउनु।
प्रसादहरू यही म के गर्नु
अँ त्यही दिनु हो। उयो सानो भाइलाई पहिला टिका लगाइदिए अनि प्रसाद दिउँ। को पौडी खेल्न आएको रहेछ नानी।
केटाहरू यत्रो एक्लै आउँछ, हामीलाई एक्लै खोला डर लाग्छ।
लु नानीलाई लगाइदिए त, अनि उयो एप्पल they, Cola they. अनि अब यहाँदेखि चाहिँ अब हामी लाग्यौँ फाइनल्ली गाइज। राति त यहाँ पनि पानी आए जस्तो छ नि।
त्यही त आइपुग्यो हौ।
अन्त अब चाहिँ हामी यहाँ भाइले पूजा गर्छ, अब म चाहिँ यतिकै हेर्दैछु, उसलाई सिकाउँदै बस्दै। त्यही मात्र छ होला है। ल भयो, यसो दाहिने परेर घुम हो यतादेखि ढोक, अनि सबै प्रसादहरू राख, शक्तिहरू माग। यतादेखि जाउँ, यति त चढिसकिहालिन्छ नि, हामी गाउँघरमै हुर्केको मान्छे भएर यति नहिँड्नु।
पिज्जा चाहिँ खाँदैछ भने फेरि
यहाँदेखि चाहिँ हामी जान्छौँ। यहाँदेखि चाहिँ म मेरो धिरेन भाइलाई पठाउँछु, अनि म चाहिँ यहाँ बे खाएर मात्र माथि जान्छु। अब म चाहिँ बेले गर्दा चाहिँ म यहीँ झर्ने भएँ।
तपाईँ यता सुत्नु जानु त बाजे।
लु गयो ल, लु राम्रोसँग जानु है। अब म चाहिँ यहाँ इङसमीको मम्मीकोमा हुँदै हुँदै बे पनि खान्छु। म चाहिँ यहाँ इङसुमी भनेको चाहिँ इङसुमी अनि नुमाको घरमा आएँ। अब यहाँदेखि ड्रेस लगाएर हामी बिहेमा जान्छौँ। अब चाहिँ हामी रेडी भयौँ, देख्न सक्नुहुन्छ। अब हामी सबैजना भएर जानेछौँ। राम्रो कुरा चाहिँ मैले काबेलीमा सबै साथी भेटेँ, मनिषालाई पनि भेटेँ, खुसी लाग्यो। अनि लु जाउँ, आउनुहोस् सबैजना। अब चाहिँ हामी बिहेमा गएर भेट्नेछौँ। बिहेमा कस्तो हुन्छ के हुन्छ देखाउने नै छु। तर यो गीत बजेकोले गर्दा चाहिँ पुरा त्यो ट्याङ ट्याङ गरेकोले गर्दा चाहिँ के अरे कपिराइट लाग्छ होला सायद, तर म्युटमा तपाईँहरूलाई देखाउने नै छु, मैसँग रहनु होला। बिहे घर चाहिँ त्यो हो, तर तल बनाउनु हुन्छ भतियारहरू यतातिर।
नयाँमा।
हजुर दाजु, म ढिलो भएको होइन कि दाजु, म बिहानै आएको तल पूजा गरेँ, अनि एकछिन काम गरेर बसेर। ल दाजु, फाइनली म बिहेमा चाहिँ आइसकेँ। दाजु यो मेरो देउरानी अनि पर मण्डप छ, म तपाईँहरूलाई देखाउने नै छु। पुरा हल्ला भएको तर मामा भेटेको। अब हामीले चाहिँ बोही पनि गरिसक्यौँ। यहाँ पक्र। अनि यहाँदेखि चाहिँ अब हामी फेरि एकचोटि टक्क देखाउँछ बाजामा। ल ऊ पर यतातिर गयो। म त अनि यहाँ पूजा गर्न आएको थिएँ नि त बिहानै, पूजादेखि यता आएको होइन। ल दाजु एकछिन।
रबिन भाइलाई भिडियो बनाउनु
ए ल ठिक छ। अब एकछिन बाजामा नाच्नु भन्ने कुरा आयो कि, तर एकछिन म पहिला एक राउन्ड हानेर बेहुला बेहुली एक राउन्ड हेरेर आउँछु अहिले म।
होइन, तिमी अनि पछाडि जानु।
अनि उहाँहरू चाहिँ चिनिनँ है मैले। यहाँ चाहिँ टिका लाउने कार्यक्रम भइरहेछ। बेहुला बेहुली चाहिँ छेल्ले भन्ने जस्तो। अनि उहाँहरू चाहिँ आमा दिदीहरू हुनुहुँदो रहेछ यहाँ बेहुलाको। अब यहाँदेखि यता हाई भाइ, म त एक्लै आएको, एक्लै। यो चाहिँ हाम्रै क्याट्रिन हो नि त, हाम्रै क्याट्रिन, हाम्रै भाइहरू। यता हेर केटी हो, आऊ आऊ आऊ। कति गर्मी छ साँच्चै नै। अनि खानेको टेबलहरू चाहिँ खाली खाली, अहिले आउने बेला भएको छैन सायद, त्यही भएर होला। अनि उहाँहरू पनि बसिसक्नु भएछ, अब म पनि बस्छु। अब आफै बस्ने हो, आफ्नै क्याट्रिङ गएको होइन, आफै बस्ने हो। राम्रो कुरा चाहिँ यहाँ
चाहियो र होइन?
यो चाहिँ हाम्रो कृष्ण दाजुको समृद्धि इभेन्ट म्यानेजमेन्ट हो नि त। यो चाहिँ हाम्रो दाजु
अहिले चाहिँ क्लियर बोल्नु भयो है।
किन काम अनि हाम्रो दाजुको चाहिँ अहिले यस्तो राम्रो छ, यस्तो राम्रो कुराहरू हो कि जस अहिले चाहिँ यस्तो क्याटरिङ कोही पनि व्यस्त छैन क्या, जस्तै यो क्याटरिङहरू पनि अहिले गाउँमा चाहिँ अभाइलेबल भइसक्यो।
अहिले चाहिँ
अनि अब चाहिँ म मेरो दाजुलाई देखाउन गइरहेको छु। हेर्नु हेर्नु दाजु यहाँ हाई हाई मौसम।
हजुर
अनि मलाई पनि ल्याइदेऊ न त थापेर प्लिज।
के चाहिँ
तर म चाहिँ थाप्नु कि म यो हेर्दै ल, अरूले खाइदिन्छ न।
भेजिटेबल।
अनि हाम्रो यहाँको ओनर चाहिँ, यो टेन्टको ओनर चाहिँ हाम्रो दाजु है। अघि सबै बोलिसकेको छु, बेहुलाको जेठा दाजु अनि मेरो भाइहरू। खानु पर्यो भनेर लाइनमा उभिनु खोजेको, अघि लाइन प्याक भइसक्यो। ल देखाउँदिनँ। यो चाहिँ हाम्रो समृद्धि म्यानेजमेन्टमा चाहिँ अहिले यति राम्रो राम्रो परिकारहरू बनाएर सर्भ गरिराख्नु भएको छ। राम्रो कुरा चाहिँ यो हो। अनि म चाहिँ आफै हात लगाएको छु किनभने मेरो भाइ बहिनी हो, केही छैन होइन। ब्रोइलर खसी अब चाहिँ यहाँ भयो मेरो भाइ बहिनी भएर हो क्या, मैले त्यति धेरै होइन, थोरै भयो। त्यहाँ चाहिँ फेन छ। अनि म चाहिँ पर बसेको थिएँ, दाजुले यहाँ आइज भनेर दाजुले यहाँ ल्याउनु भयो। यतिको चाहिँ हुनु पर्यो क्या, बाउ माइती भइसकेपछि सर्भिस चाहिँ एकदम राम्रो छ। अनि पर चाहिँ यस्तो गर्मी पसिनै पसिना देख्न सक्नुहुन्छ। यो चाहिँ गर्मीको बिहे हो नि त, यस्तो राम्रो। तर नि यो खानेकुराको आइटमहरू पनि एकदम राम्रो दिनुभएको छ। यतिको सर्भिस तपाईँहरूलाई चाहिँ यदि त्यस्तो यो इभेन्टहरू गर्नु चाहिएको छ भने दाजुको नम्बर त तपाईँहरू सबैलाई थाहा नै छ। तर पनि अब तपाईँहरूसँग कसैलाई नहुन सक्छ, त्यस्तोमा चाहिँ मसँग सम्पर्क गर्नु सक्नुहुन्छ। अनि उहाँहरू चाहिँ गाउँको, तपाईँहरू कहाँको हो? उहाँहरू नि हाम्रै गाउँको हुनुहुँदो रहेछ, बस नचिनेको मात्र हो। हामीले चाहिँ बे एकदम इन्जोय गरिरहेको छौँ, देख्नु सक्नुहुन्छ नाचेको गीत बज्न थालिहाल्यो फेरि। अनि उहाँ साथीहरूले त भोइस ओभर गर्छु ल भनेको, ए भोइस ओभर गर्छु कि अहिले त्यहाँदेखि उहाँ छेउमा हुन चाहिँ आमा, अनि उहाँ चाहिँ जाउँ ल, काम छैन होइन आइहाल्छु। माथि मुना दिदी माथि पुगेर आउँछु। यहाँदेखि चाहिँ हामी माथि जाने भयौँ। गीत धेरै बजेर कपिराइट लाग्छ भनेर डर भयो। उहाँ चाहिँ बेहुलाको भाउजू, अझ होइन एकछिन यहाँ डुल्छु।
जानुपर्छ है, रमाइलो गर्नुपर्छ है ल।
हुन्छ ल ल, बेहुलाको माइली भाउजू होइन। अनि त्यस पछाडि हामी चाहिँ हाम्रो दाजु तुम्बाहरू आएर बस्नुभएको रहेछ, त्यही भएर यतातिर लागेँ। हाम्रो काका पनि आउनुहुँदैछ यहाँ। आफ्नो बाउ माइती यहाँदेखि पछि किन उता जानु भनेर फेरि म यहाँ आएँ। हजुर खुल्लै रहेछ नानी एकछिन। ल दर्शन, उहाँ त चिनिनँ मैले। हाम्रो काका, मेरो दाजु तुम्बा, मेरो काका यहाँ उहाँ दाइ। अरे अनि बिहे खानु हामी चाहिँ काबेली आइसक्यौँ, एकदम रमाइलो भयो, मजा भयो। तपाईँहरू चाहिँ आउनु खानु भएन नि?
खाइयो नि, उनीहरू नाच्दै गर्दा खाएको।
हामी नाच्दाखेरि खानुभएको ल बोलाउनु भएन तर ठिकै छ। अब यहाँदेखि चाहिँ हामी के गर्नेछौँ कसो गर्नेछौँ भनेर देखाउने छौँ, मैसँग रहनु होला। यहाँ चाहिँ यस्तो ठुलो पसल छ काबेलीकै। नमस्ते हजुर, यहाँनिर म नवीन दाजुले अस्तिदेखि भनिराख्नु थियो, नआउँदा पनि अप्ठ्यारो
चाउमिन बनाएर कति राम्रो राम्रो हालिराख्नु।
थिएन। म घरदेखि चाहिँ घरिघरि छुट्टीमा जान्छु। अनि बिहे चाहिँ तल बगानमा छ होइन दाजु?
बगान होइन, बगैँचा।
बगान बगैँचा, बगैँचामा, आँप बगैँचामा बिहे। अनि बिहे घर चाहिँ फाइनली मैले तपाईँहरूलाई ल्याएर आइसकेँ। यो अगाडिको घर चाहिँ बिहे घर।
यहाँ ठुलो ठाउँ भएर हो राखिदिनु।
यहाँ काभ्रेतिर चाहिँ अलिक समस्या छ नि त, बिहे गर्नुलाई अलिक ठाउँ छैन। अनि यो बजार एरिया भएर अनि यहाँ तल यो बगैँचाले गर्दाखेरि चाहिँ यस्तो राम्रो भयो। अनि त्यहाँ बिहे खायो। अनि यो चाहिँ बेहुला बेहुलीको घर। यहाँ मसँग चाहिँ मनिषा आएकी छिन्। अब चाहिँ हामी दाजु बहिनी भएर टिकटक बनायौँ। अनि हाम्रो मन दाजु पनि त्यहाँ आउनुभयो, मेरो बाइक राइडर। अब हामी यहाँ फेरि फोटो खिच्छौँ अनि जान्छु।
ल अब के अरे भरे नआउने?
होइन दाजुसँग तलतिरै झर्छु म।
ए ल ल जाउँ न।
ल दाजुलाई।
खाना पनि हुँदै अब जाउँ एकदम सबैजना
के दरकार भएन त सबै जाउँ न त, जाउँ न त, जाउँ न र पनि के छ
होइन अघि हामी दाइ के छ?
अब चाहिँ हामी यहाँदेखि भिडियो बनायौँ। अनि भिडियो बनायौँ। अनि हाम्रो मन दाजु चाहिँ यो बिजोग हुन्छ भनेर लिन आउनु यतिको हुनुपर्छ क्या माइती
नभन
तँलाई लिनु आएको होइन म, तँलाई लिनु आएको
चाहिँ। साथी आऊ।
उसले छोरीले
होइन म, निम्त मान्न आएको
अनि त नि होइन, तर नि कसैलाई नराखी ल्याउनु भयो भने चाहिँ मलाई लिनै आउनुभएको दाजुले।
होइन। म फोन बोल्दा बोल्दै कसैलाई जाउँ भन्नै पाइनँ।
ए भ्लगमा हामी पनि आउँछ। ल
फोनमा बोले
हुन्छ दाजु।
ल है ल सबैजनालाई सबैजना आइराख्नु भएको छ।
उहाँदेखि फोनमा बोलेको बोलेको बेला
हाम्रो भाइको शुभ विवाहमा पाल्नु भइरहेछ, खुसी लागेको छ। त्यसमा अझ सबैभन्दा रविनासँग भेटेर टिकटक बनाउनु मन थियो, भेट्यो भयो आज, खुसी लाग्यो मलाई।
अनि बनाइम पनि होइन दाजु,
बनाइ पनि दुई तिनवटा आएको छ राम्रो लाइक भ्युज आयो होइन, भ्युज धेरै आओस् सोचेभन्दा।
धेरै आउँछ होइन दाजु? ल अनि हामीले टिकटक बनायौँ। अब यहाँदेखि चाहिँ उता गीत बज्छ र म म्युट बनाएर लाउँछु। हाम्रो राजेश दाजु कति समय पछाडि भेटेको मैले दाजुलाई। दाजुको छोरी हेर्नु न कत्रो ठुलो, कत्रो ठुलो भएको, सानो सानो थियो नानीहरू यत्रो ठुलो भयो। अब बच्चा चाहिँ बसिरहेको छ दाजु आउनु त। मैले हाम्रो मन दाजुलाई खाना खानु ल्याएर आएँ क्या दाजु, खाना खाने मान्छे अलिक थोर जस्तो लाग्यो भने दाजुलाई खाना खानु ल्याएर आएँ।
मैले नयाँ कटिङ भएको ल्याएर हजुर
अनि अब चाहिँ अलिक भरि भराउ रहेछ अघिको हेरी चाहिँ।
च्यानल टु my भ्लग।
अनि तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि हाम्रो हजुरबा दर्शन अनि दर्शन बुवा आराम हुनुहुन्छ? कतिखेर आउनु होला? ए अनि हाम्रो दाई अङ्कल ल अनि दर्शन दर्शन हाम्रो भाउजू सानो हो।
ठुलो मुख उगारेको नन्डी ल
म चाहिँ हाम्रो दाजुहरूलाई पानी दिँदैछु, एउटा एउटा सर्भिस। ल हजुर दाजु, हजुर अचार लाउने कसले? ल हाम्रो गाउँको होइन, मैले नयाँ मान्छे देखेको नि।
हाम्रो गाउँको मान्छे
हाम्रो दाजुहरू चाहिँ अब खाना खान थाल्नुभयो। किन त लुगा फेरेर आएको अहिले? खुसी लाग्दो कुरा, मेरो साथी पनि अहिले चाहिँ टक्क ड्युटी छ भनेर मैले नल्याएको ब्युटीलाई अब लास्टमा चाहिँ फेरि ड्युटी पनि थिएन रहेछ। यहाँ हेर्नु नाचेर चाहिँ फेरि पसिनै यस्तो। यो चाहिँ यतिको मेहनत चाहिँ नि दाजुले कतिचोटि रिक्वेस्ट गर्नुभयो अनि बोलाउनु भयो, त्यही भएर मैले कुरा काट्नु नसकेर नाचिदिएको। अनि राम्रो कुरा चाहिँ अहिले गीत पनि मऱ्यो नि त, अनि कपिराइट लाग्दैन अरे। खुसी लाग्दो कुरा। अनि हाम्रो भाइ पनि आउनुभएछ, खुसी लाग्यो। को को आउनुभयो?
यहाँ सरहरू
सरहरू भनेको ए उता जानुभएछ?
गाउँपालिका।
ए हाम्रो दाजुहरूसँग। ल यहाँ बस्नु न बस्नु, अरे त्यहाँ लजाउने कुरै छैन।
पैसा नबोकेर यहाँ
हजुर ल ल ल बस्नुहोस् एक ठाउँ।
हामी पनि आउँदै गरेको।
यहाँ अलिक धेर दिउँ हजुर म त अघि वर्ष दिन अगाडि आएको त, आउने बित्तिकै खाएको होइन।
आउनु नसक्ने त्यो बस्नु
हुन्छ, हाम्रो दाजुलाई अलिक पुगेन रहेछ है। लिमिटै हो भन्नु न दाजु। अलिकति टाइम यो गीत अफ भएकोलामा चाहिँ मैले भाइसँग बोल्नु पाएँ अनि एकदम खुसी लाग्यो भाइ, कङ्ग्राट्स। अनि दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। 5.5 वर्षको लभ सक्सेस हुँदैछ होइन हाम्रो भाइ र बहिनीको। अनि अब कति बोल्नु मन परेको थियो तर यस्तै हुन्छ क्या, बिहेमा चाहिँ टाइम हुँदैन होइन, तर पनि म एकदम खुसी छु भाइको बिहेमा आयौँ नाच्यौँ।
खुसी लाग्यो दिदी आएर, पहिला दिदीलाई देख्थेँ क्या, नाचेको देख्थेँ, साह्रो राम्रो नाच्नु।
Thank you नानी।
अहिले यो त्यसमा हो भ्लगिङ गरेर
यो चाहिँ भ्लगिङ, यो चाहिँ मेरो यादगार दिनहरू समेट्छु नि त, अनि नानीलाई पनि मैले समेटेको। अनि 5 वर्षको लभ स्टोरी रहेछ हाम्रो नानीहरूको चाहिँ, अनि सक्सेस पनि भयो। यसरी साँचो माया गर्ने मान्छेहरू चाहिँ कहिले नछुटिन् र सबैको यस्तो सक्सेस भएको देख्न पाऊँ, खुसी लाग्यो होइन।
ल
बेला तिमीसँग फोटो खिच्नु थियो कि ल एकछिनमा ल नानी। अब यहाँ चाहिँ सब परिवारहरूसँग भिडियो रहेछ यहाँ चाहिँ। अनि मैले यहाँ भाइहरू चाहिँ नयाँ देखेँ क्या, नयाँ भाइहरू तपाईँहरू चाहिँ उहाँहरू चाहिँ इन्डियाको पाहुनाहरू पनि हुनुहुँदो रहेछ यहाँ।
इन्डिया घर छ,
ल स्वागत छ तपाईँहरूलाई है, हाम्रो मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि खुसी लाग्यो भेटेर। हाम्रो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्छ।
राम्रो लाग्यो? कति भयो यता बस्नुभएको तपाईँहरू?
7 महिना।
7 महिना। 7 महिना हुनुभएको छ, तर हाम्रै गाउँमा यसरी खुसी लाग्यो, भेट भयो, आउनुभयो है। अनि यतिको चाहिँ हुनु पर्यो है, होइन भाइ?
हो
अब चाहिँ सिमसिम सिमसिम पानी पर्नु आँट्यो, सिमसिम पानी पर्नु आँट्यो। अब चाहिँ पानीको परेको अवस्था है, पानी परेर हामी चाहिँ यसरी बाबा होइन यहाँ भन।
पुस्ता नम्बर थाहा छैन तिमीलाई? पुस्ता नम्बर सम्झिनु अबदेखि ल। पुस्ता सम्झेपछि आफ्नो साइनो खेलाउन सजिलो हुन्छ। म तिमीहरूको बाजै पर्छु।
अनि फाइनली म मेरो भाइको बिहेमा आइसकेँ। अनि अङ्कल टिका लाउनु हुँदैछ, अब एकछिन पर्खौँ है त।
के अरे कुराकानी?
ए त अब चाहिँ गीत पनि मरेछ। यहाँ देख्नुभयो गोप्रो प्लिज। ए होइन, मैले यो देखाउनु खोजेको। यस्तो गोप्रो चाहिँ मलाई किन्ने इच्छा छ, प्लिज मेरो कान्छी फुपू फुपा मलाई पठाइदिनु। अनि यतिको चाहिँ हुनु पर्यो क्या, हेर्नु न यहाँ यति यस्तो नेपाली 80,000 जतिमा आउने रहेछ। कसलाई दिनु मन लागेको छ मलाई डोनेसन प्लिज दिनु होला। ल बधाई छ तपाईँलाई पनि है। अनि हाम्रो बुहारी चाहिँ बिर्तामोड बजारकै हुनुहुँदो रहेछ। अनि 5.5 वर्षको लभ स्टोरीहरूले यतिको चाहिँ हुनु पर्यो है। योभन्दा अगाडि चाहिँ कस्तो थियो भने मैले भाइलाई चाहिँ सोधेँ योभन्दा अगाडिको क्लिपमा, अनि अहिले चाहिँ बुहारीलाई पनि ल्याउनु सफल भएँ म। यो चाहिँ गीत मार्नु लगाएर नि यो मेरो भ्लगद्वारा नै मेरो शम्भु भाइ तँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। मलाई देख्दा अनि मैले भन्दा चाहिँ गीतहरू मारेकोमा म एकदम खुसी छु भाइ। भुइँया किनिदिउँ ल होइन। अनि
भुइँया पाउँदैन होला दिदी अहिले। पहिलो इन्कम चाहिँ के गर्नुहुन्छ आएको?
मेरो पहिलो इन्कम चाहिँ म भाइलाई दिन्छु ल।
अरे त्यसो भए त धेरै सब्सक्राइब बढाइदिने बेला भएछ त।
ल ल हो, खोजी खोजी सोधी सोधी। दाजु ल तपाईँ जानु
ल हामी एकछिन टिका लाउँछौँ ल।
दाजु। अनि मेरो भदाइ होइन, मेरो भदैनी बुहारी चाहिँ ब्ल्याक कलर साडी लाउने।
हजुर
म चाहिँ मेरो दाजु भनेर सोचिरहेको थिएँ क्या, दाजु मतलब हाम्रो पुस्ता चाहिँ एउटै पुस्ता रहेछौँ भनेर सोचेको थिएँ, तर आज मात्र थाहा
फुपू है, उहाँ चाहिँ मेरो फुपू हो, उहाँले चाहिँ मलाई भाइ भनिराख्नु भएको छ है।
लिङ्गदेन हो नि त, अनुहार नमिले पनि हामी एउटै सन्तान हो।
तिमी
एउटै वंशावली।
लिङ्गदेनलाई थाहा पाइराख्नु पर्ने हुन्छ है पुस्ता नम्बरहरू चाहिँ, यो चाहिँ ख्याल गर्नु।
हामी चाहिँ 22
तपाईँ 20, म 21।
होइन,
ए अब यो यिनीहरूले हेर त, अब यस्तो छ। हामी 21 हो, तिमीहरू 22 हो।
ए हामी 22 हो,
ए सरी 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 गल्ती गरेछु, म 22
अँ नानीहरू 23, हामी
हामी 22,
जस्तो लागेको थियो तपाईँ।
21,
हामी 21 छौँ, तपाईँहरू 22, नानीहरू चाहिँ 23।
तपाईँहरू 21, 23।
ए
तपाईँ बोजू पर्नुभयो।
नानीहरूको चाहिँ बोजू।
नानीको
नानीहरूको चाहिँ बोजू। अनि हामी चाहिँ एउटै सन्तान हौँ, खुसी लाग्यो भेट भएर। अनि यहाँ देखाउँछु
यो व्हाइट कलरको हाम्रो छोरी नातिनी।
लिङ्गदेनको पुस्ता नम्बर 21, 21, 22,
22।
उता
22, अनि यहाँ चाहिँ 23। यस्तो आरामले सुतेको छ। अब जाउँ दाजु, हामीलाई त दिनौँ, पानीले कुटिरहेछ नि फेरि।
त्यही त अब जानुपर्छ, एकखेप हुँदैन।
अनि यहाँ चाहिँ मेरो जेठानी दिदी फेरि यता सिरियस पो भइरहेको छ नि त, हेरिनन् भनेर।
दिदीलाई
देउरानीले हेर्नु नहेरेपछि सिरियस हुनु परेन अनि
उहाँ चाहिँ मेरो जेठानी दिदी। अब म चाहिँ यहाँदेखि फरार। ल अगाउनु भयो, अगाउनु भयो।
हुँदैछु होइन। फेरि फेरि भेटौँला ल।
के मिठो, के चाहिँ मिठो थियो?
अस्ति आउँदा कतिखेर भएको थियो
आज पूजा गरेको छु, गफ नगरौँ होला हौ दाजु, लाज हुन्छ।
मलाई त।
सबैभन्दा राम्रो कुरा चाहिँ हाम्रो दाजुहरूले चाहिँ यस्तो राम्रो इभेन्ट गर्नुभएको थियो। यो खाने क्यान्टिनहरूमा नि यस्तो राम्रो राम्रो थियो, मलाई चाहिँ एकदम ठिक लाग्यो होइन दाजु?
खाइसकेर आएको।
कस्तो लाग्यो तपाईँहरूलाई? रामे हान्ने दाजु, ल जाउँ अब नबस्नु होइन, अब त आउँदैन। अनि पानी परेर पानी रोकेर हेर्नु हाम्रो दाजुको चाहिँ यस्तो बिजोग भयो। अरूभन्दा पनि मलाई चाहिँ यो हाम्रो भाइहरूको चाहिँ माया लाग्यो। किन माया लाग्यो? किन माया लाग्यो भने हिजो अस्ति भर्खर कति दिन पनि भएको छैन यिनीहरूले काबेली खोलामा यस्तो धोबी हानेको थिए, फेरि पनि यिनीहरूको धोबी हुने दिन आयो। दाजु ल माथि अर्को नाच्न थाल्छ। के गर्नु अरे भाइ? फ्रेन्डसिप सब्सक्राइब गरिदिनु त, रबिना लिङ्गदेन 77 लेख्दो ल। दाजु एकछिन पर्खिनु न त, यहाँ लेखिदिउँ अरे। ए नानी पक्रिदिनु न त ल। यहाँ मेरो न्यू सब्सक्राइबरहरू एक दुईजना सब्सक्राइबर भेटेँ, खुसी लाग्यो भाइ तपाईँहरूलाई भेटेर। अनि यहाँ भाइहरू चाहिँ फेरि हेर्नु त, सब्सक्राइबर 1 2 3 4 5 सब्सक्राइबरहरू बढ्नु भयो, खुसी लाग्यो मलाई चाहिँ एकदम। पहिला हाम्रो भाइ पनि थियो जम्बुदेखि टक्लक्कै आइपुग्नु भयो। अनि मेरो भाइ चाहिँ भाग्दैछ यहाँ, आइज यहाँ हेर्नु न मेरो भाइ चाहिँ। पानी चाहिँ पर दाजु, पानी पर त। अनि अब यहाँदेखि चाहिँ हामी जाने भयौँ दाजु र म। मैले ब्याग ल्याइसकेँ। मम्मी बाई बाई मौसम। हामी चाहिँ यहाँदेखि जानु आँटेको थियौँ। हेर्नु त पानी यत्रो पानी परेपछि हामी यहीँ रोक्यौँ। पानी बर्खाको बिहे चाहिँ यही नराम्रो, पानी परेर पानी यस्तो ठुलो पऱ्यो, अब कसरी जाने त? यस्तो हेर्नु त यहाँ पानी। दिवस जमाएको कहाँ तपाईँ चाहिँ सिङ्गापुरमा? दिवस चाहिँ यत्रो ठुलो भइसक्यो, सानो जस्तो लाग्थ्यो होइन? सर हजुर हिँडेको सर। हजुर यतिको रोकिएको बेलामा चाहिँ गएको हामी चाहिँ, यतिको चाहिँ पानी रोकिएकै भन्नु मिल्छ, तर पनि भिजिन्छ होला। तर पनि अब दाजुले हिँड भनेपछि त जानु पर्यो। आऊ यस्तो चिसो रहेछ के भन्नु र। अनि काबेलीको हाल देख्नु सक्नुहुन्छ हेर्नु त। ल हाम्रो तुम्बाको तर्फबाट एक गिलास चिया खान्छु, घर चाहिँ यहीँ छ अरे। आमा भएपछि यति त हुनु पऱ्यो क्या, जे खाएर आएको। तर पनि म चाहिँ हेर्नु नानीलाई लगिदिन्छु भनेर क्या त म यहाँ भुइँ दाजुकोमा आएँ अनि म चिया खान्छु। Thank you भाउजू। खानु त ठाउँ छैन। ल अब मेरोमा जाउँ भन्न आँटेको थिएँ। अब चाहिँ म घर आइपुगेँ। हाम्रो आमा त्यहाँ हुनुहुन्छ। मेरो छोरा चाहिँ कहाँ छ आमा? आमा मेरो छोरो के गर्दैछौ यहाँ?
Thank you, Mommy.
आमा खै माया गर्छु मेरो छोरा,
Mommy.
राम्रो मम्मी। अक्कममा माया गरौँ मेरो छोरो।
हजुर
कति ज्ञानी भएको छ मेरो छोरा, म बेगर पनि बस्न सक्ने भएको छ।
पढिसकेर आए।
आमा मेरो छोरालाई चाहिँ म पहिला पहिला छोड्दिनँ थिएँ नि त, अनि अहिले चाहिँ
वाह, कस्तो राम्रो तपाईँ।
होइन होला। अनि मैले चाहिँ अहिले चाहिँ नानीलाई छोड्ने अब बाध्यता बस छोड्नु थालेको भन्दा नि अब कहिले नानीलाई अब ल्याइराख्नु हिँड्नु त अब मिल्दैन नि त, त्यही भएर मैले चाहिँ नानीलाई छोड्ने बानी पनि गरेको।
आज चाहिँ म जाँदिनँ, आज चाहिँ म बिमारी भएको छु, मम्मी पनि बिमारी भएको छ। अनि त्यही भएर अनि मम्मी भगवान्कोमा जिउवा गर्नु गएको, अनि म स्कुल पढ्नु गएको।
आम्मा मेरो ज्ञानी, मेरो छोरा चाहिँ ज्ञानी भयो उमेर अनुसार, उमेर सँगसँगै।
हजुर।
अनि म चाहिँ आज कति कुराहरूमा चाहिँ छुटफुट भयो नि त, अनि अब अहिले चाहिँ त्यस्तै हुन थालेको छ कि अलिक कस्तो भइरहेछ। अनि जस्तो सुकै भयो भने तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आज बिहे चाहिँ अलिक मजाले देखाउनु पाइनँ किनभने पानी परेर अलिक त्यस्तो भयो। अनि तर पनि तपाईँहरूले हेर्नुभयो, माया गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै होइन, तपाईँहरूलाई चाहिँ अब कस्तो भइरहेछ भिडियोहरू त्यो चाहिँ प्रतिक्रिया दिनु होला। प्रतिक्रिया स्वरूप कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै म चाहिँ तपाईँहरूमा बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye, take care, love you.